तिमीसितको प्रेम हुनुको कारण मलाई नसोध। तिम्रो यादमा म हराइरहेको छु। मलाई लाग्छ कि मेरो यो प्रेम कुनै नाप्न मिल्थ्यो भने सायद यो संसारको सबैभन्दा ठुलो, सबैभन्दा अग्लो, सबैभन्दा फराकिलो चिज हुन्थ्यो होला। जुन मैले तिमीसँग गरेँ त्यो साँचो प्रेम। मसँग न कुनै स्वार्थ थियो, न मसँग कुनै तिमीप्रतिको कुनै गलत नियत थियो। मसँग केवल थियो त एउटा साँचो प्रेम, जुन प्रेम मैले तिमीलाई मात्र गरेँ, तिमीलाई मात्र गर्न चाहेँ र म तिमीलाई मात्र गरिरहनेछु। प्रिय, आज यो यस्तो अवस्थामा आएर तिमीलाई सम्झिँदैछु। जीवनको कुनै ठेगान छैन, म मर्छु या बाँच्छु, मेरो कुनै ठेगान छैन, म हाँस्छु या रुन्छु। यो समाजको कुनै ठेगान छैन, मलाई राम्रो भन्ला या नभन्ला, तर मैले तिमीलाई गरेको माया साँचो हो, मैले तिमीलाई गरेको प्रेम साँचो हो। तिमी कहिले नभुल्नु। जीवनमा हरेक दिन, हरेक याद, हरेक पल्ट, हरेक चोटि मैले तिमीलाई सम्झिरहेको छु। मेरो रातको अन्तिम सोचाइ र बिहानीको पहिलो सम्झनामा मैले तिमीलाई खोजिरहेको छु। प्रिय मन, आऊ न, तिमी कहाँ छौ, कहाँ हराइरहेका छौ, के गर्दैछौ, के होला हौ तिम्रो हालखबर, कस्तो छ होला, कस्तो भयो होला, मलाई जान्न मन छ, मलाई बुझ्न मन छ। तर तिमी यस्तो मदेखि यति धेरै टाढा भइदियो। मलाई लाग्छ म यो मरेरै बाँचिरहेछु, मेरो शरीर मात्रै बाँचिरहेछ, तर मेरो आत्मा उहिले मरेर गइसकेको छ। जुन दिन तिमीले मलाई ब्रेकअपको त्यो लामो म्यासेज पठायो, म अझै पनि त्यो म्यासेज हेरेर भावहिल हुन्छु। मलाई अब नतडपाउन, म जिन्दगीको अन्तिम घडीमा छु, अन्तिम घडीमा अन्तिम सास लिँदैछु। अब मलाई नतडपाऊ। मलाई तिम्रो एकचोटि मलिन अनुहार हेर्न मन छ, तिम्रो पुक्क परेको गाला सुमसुमाउन मन छ, त्यो ओठ एकचोटि चुम्न मन छ बेसरी धित मरुन्जेल। अनि म यो अन्तिम सास तिम्रो यादमा लिन चाहन्छु, तिम्रो सामिप्यमा लिन चाहन्छु। प्रिय मन, तिमी कहाँ छौ, आइदेऊ न।